धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस भक्तपुर नगरपालिकाबाट निर्वाचित पदाधिकारीहरूको सपथ ग्रहण कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद प्रेम सुवालज्यू, नवनिर्वाचित भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यू, बागमती प्रदेशका माननीय सांसद सुरेन्द्र प्रसाद गोसाईज्यू, जिल्ला मुख्य न्यायाधीश एवं यस भक्तपुर जिल्लाका मुख्य निर्वाचन अधिकृत श्री गोपाल प्रसाद बास्तोलाज्यू, भक्तपुर नगरपालिकाका नवनिर्वाचित उपप्रमुख रजनी जोशीज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, भक्तपुर नगरपालिकाबाट नवनिर्वाचित सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यहाँ उपस्थित आम भक्तपुर नगरपालिकावासी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकारज्यूहरू, आज यस उल्लासमय वातावरणमा भक्तपुर जिल्लाबाट नवनिर्वाचित पदाधिकारीहरूको सपथ ग्रहण हुँदैछ। सर्वप्रथम यस नगरपालिकाबाट दोस्रो कार्यकालका लागि पुनः निर्वाचित अत्यधिक मताधिकारले निर्वाचित नगर प्रमुख सुनिल प्रजापतिज्यू, उपप्रमुख रजनी जोशीज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू र सदस्यज्यूहरूलाई म आगामी कार्यकालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको कामको उच्च मूल्याङ्कन गर्दै नगरपालिकावासीहरूले अत्यधिक उत्साहपूर्ण सहभागिता साथ आफ्नो मताधिकारको प्रयोग गरेर यहाँहरूलाई पुनः निर्वाचित गराउनु भएको छ। पक्कै पनि यहाँहरूले नगरपालिकाको आवश्यकता र जनताको अपेक्षा बमोजिम अब आउने कार्यकालमा थप उत्कृष्टताका साथ कार्य सम्पादन गर्नुहुनेछ भन्ने हामीले आशा र विश्वास पनि लिएका छौँ। वैशाख 30 गते भएको स्थानीय तहको सदस्यको निर्वाचन यस जिल्लामा अत्यन्तै शान्तिपूर्ण भयरहित वातावरणमा सम्पन्न भएको छ र मतगणनाको कार्य पनि यही मतदाताका हिसाबले अरू जिल्लाको भन्दा हाम्रो अगाडि नै भएको हामीले पाएका चाहिँ छौँ। यस कार्यको लागि छोटो अवधिमा मतदान अगाडि, मतदानको समयमा र निर्वाचन पछाडिका सबै प्रक्रियाहरू अत्यन्तै परिपक्वता साथ, व्यवस्थित साथ शीघ्र कार्य सम्पादनको लागि अहोरात्र खटिनुहुने यस जिल्लाका मुख्य निर्वाचन अधिकृत एवं श्रीमान गोपाल प्रसाद बास्तोलाज्यू लगायत सम्पूर्ण टिमलाई म उच्च सम्मान प्रकट गर्न चाहन्छु। सीमित स्रोत र साधनका बीच अहोरात्र खटिएर आफ्नो क्षमता प्रदर्शन गर्दै यस जिल्लामा शान्तिपूर्ण रूपमा निर्वाचन गराउन सफल सुरक्षाकर्मी साथीहरू र राष्ट्रसेवा कर्मचारीहरूप्रति विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। लोकतान्त्रिक विधि र पद्धति र प्रक्रियामा विकसित राजनीतिक संस्कार देखाउँदै अत्यन्तै संयमित र सहकार्य गर्दै काम गर्दै आउनुभएका सम्पूर्ण उम्मेद्वारहरू, राजनीतिक दलका प्रतिनिधिहरूप्रति म उच्च सम्मान र आभार प्रकट गर्न चाहन्छु र अत्यन्तै उत्साहका साथ आफ्नो मताधिकारको प्रयोग गरेर भक्तपुर जिल्लामै 76% मत खसेको छ। यो उत्साहपूर्ण सहभागिताका लागि, यो संयमताका लागि, यहाँको मतदाताले देखाउनु भएको उत्साहको लागि हामी मतदाताप्रति र यहाँको जिल्लाको नागरिकहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो मतदानको प्रक्रिया लगायत मतगणनाको कार्यमा प्राविधिक हिसाबले सहयोग गर्नुहुने यही भक्तपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत लगायतको सम्पूर्ण टिमप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। लगायत हाम्रो निर्वाचनको प्रक्रिया र नतिजालाई व्यवस्थित वातावरणमा सूचनाको प्रचार प्रसार गरी जनसमुदायमा समयमै सूचना प्रवाह गर्नुहुने यहाँका आम सञ्चार माध्यमहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई थाहा छ भक्तपुर जिल्ला आफैमा सुन्दर जिल्ला हो, ऐतिहासिक जिल्ला हो। त्यसमा पनि भक्तपुर नगरपालिका मूर्त अमूर्त सम्पदाले भरिपूर्ण संसारमै परिचित ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको भक्तपुर नगरपालिकाको रूपमा हामीले चिन्छौँ। नगरपालिका प्रमुख लगायतको टिमबाट यस जिल्लामा शिक्षा, स्वास्थ्य, सम्पदाको पुनर्निर्माण लगायत प्रशासनिक, आर्थिक पारदर्शिता र न्यायिक प्रक्रियामा देखाएको कामको उच्च मूल्याङ्कनबाट नै यहाँहरू पुनः निर्वाचित हुनुभएको छ। पहिलो कार्यकालमा अत्यन्तै चुनौतीपूर्ण काममा कर्मचारीको व्यवस्थापन, नयाँ नीति निर्माण, कानुनी पद्धति लगायतको तयारीको कारणको बावजुद पनि 5 वर्षको अवधिमा यहाँहरूले राखेका प्रतिबद्धता र घोषणाहरू धेरै कार्यान्वयन भएको हामीले नजिकबाट हेरिरहेका चाहिँ छौँ। अब एक हिसाबले स्थानीय तह संस्थागत भइसकेको छ। अब प्रक्रियामा रहेका कामहरू, क्रमागत कामहरूलाई पूर्णता दिँदै थप नयाँ सृजनात्मक कामहरू गर्नको लागि यहाँहरूको बौद्धिक वर्ग, यहाँहरूका माननीयहरूप्रतिको सल्लाह, सुझाव, निर्देशन र भक्तपुर नगरपालिका टिमको यो अथक प्रतिबद्धता, मेहनतप्रति हामीले हेरिरहेका चाहिँ छौँ र अझै यस जिल्लामा उत्कृष्ट काम हुनेछ, यस नगरपालिकामा उत्कृष्ट काम हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। यो अहिलेको निर्वाचनबाट र यसको नतिजाबाट पनि सायद अरू स्थानीय तहहरूले पनि सिक्नुपर्ने जस्तो मलाई लाग्छ र सबैले भक्तपुरको नतिजा र यहाँको काम पद्धतिप्रति एकदमै चासो राखेर हेरिराखेको चाहिँ छ र यसको लागि यहाँको सम्पूर्ण नवनिर्वाचित टिमप्रति म हार्दिक पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीसँग पुनः प्रशासनिक शान्ति सुरक्षा विकासमा सहजीकरणको लागि यस नगरपालिकाप्रति पुनः हामीले समन्वय र सहकार्य गर्ने मौका पाएका चाहिँ छौँ र यस पूर्व देखाउनु भएको समन्वय सहकार्यताको भावना पुनः निरन्तरता हुनेछ भन्ने हामीले अपेक्षा गर्दै यो नवनिर्वाचित टिमलाई आगामी थप कार्यकालको सफलता र उत्कृष्टताको लागि म हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।